त्यसमा कुन कुन गेममा कति कति छ भन्ने कुराहरू त मैले भने नि हजुर।
यसो घरै माडेरै हो।
माऱ्यो त्यो नेपाली गाडी
अहिलेसम्मको भएकोहरूमा जस्तो बङ्गलादेशको भन्यौँ, मलेसियासँग भएको छ भनौँ न।
हामी पनि बाँडी लिएको पैसा पनि कोही बसमा चढेको पैसा दियो।
अब जस्तो तपाईँको अफगानिस्तानसँग होइन खेलमा आउँदा, त्यसपछि फिलिपिन्ससँगको, जोर्डानसँगको, अब अन्य उहरू पनि छ।
चौराबाट छिर्ने त हो। चौराबाट त 7 किलोमिटर त हो।
त्यसमा कुन कुन डेटमा होइन कसरी कसरी भयो भन्ने कुराहरू हामीले पुनः उनीहरूसँग पनि अब संस्मरण गराउँदैछौँ भने उनीहरू अब इन्टरनेसनल उसँग पनि त्यो चाहिने चार्ट अनुसार होइन सेड्युल अनुसारको गेममा कुन कुन उहरू भयो र चाहिँ कसरी भयो भन्ने कुराहरू हामी त्यसमा लिइरहेछौँ।
चौराबाट लाहान पुग्यो भने 1.5 घन्टा लागिदिन्छ यार कुनै गाडी। 1.5 घन्टा 1.75 घन्टा पनि लागिदिन्छ पोखरा गाडी।
अब त्यसपछि हामी यहाँहरू समक्ष राख्छौँ।
फेरि एउटा मान्छे उठ्ने रोकिने
त्यसो त जति पक्राउ परेका छन् उनीहरू मात्रै पनि छैनन् यो बदमासीमा संलग्न।
यही त गरेको नाटक म यही हिसाबले।
हामी पूर्व गाडीले के छ भने नन स्टप हो।
खेलाडीहरूको बयान र आफ्नो अनुसन्धानको आधारमा अरू थुप्रै व्यक्तिहरूलाई शङ्काको घेरामा राखिरहेको छ प्रहरीले।
ऊ नन स्टप त हुँदैन फेरि, डाइरेक्ट सिराबाट डाइरेक्टै हो विराटनगर।
विराटनगर सिराहा, विराट धरान नन स्टप हो हाम्रो गाडी।
म्याच फिक्सिङमा सघाउनेहरू र संलग्नहरूमध्ये बाँकी केहीको सुराग मिलिसकेको र थप अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ।
नन स्टप त्यसै सेम सेम।
यिनै केसहरूमा अरू कति छन् भन्ने कुराहरूमा केही छन् होइन। इन्भल्भमेन्टमा हामीले यो अहिले भएकोमा चाहिँ प्राइमरीली इन्भल्भमेन्ट भएका भनौँ न, विशेष रूपमा इन्भल्भ भएका चाहिँ उसँग डिरेक्ट इन्भल्भ भएका उहरूमा पनि यहाँ आएको छन् भने केही कुरा यिनीहरूको इन्फ्लुएन्समा
कहाँ गर्दै बार्दै
अब गिटार बज्ने भयो फेरि।
परेका पनि छन्। तिनलाई चाहिँ क्याटेगोरी गरे कस्तो कस्तो कतिसम्म गयो तिनीहरू, कुन एक्सटेन्टमा गए भन्ने हुन्छ नि त।
हल्का हल्का अलिअलि सिक्न लाग्यो अब। हात च्यात्ने गोपाल।
किनभने धेरै जसो त रोलमा फरक पर्छ, के रोल कसको, कसको निर्देशन हो होइन।
गोपाल भाइ जाने छौ?
हामी पनि यहाँको तपाईँको म यहाँको चाहिँ नि उसको हिसाबले काम गर्दाखेरि त मैले गरेको होइन जुन चाहिँ नि निर्देशनात्मक कुराहरू अथवा मैले गर्नुपर्ने कामको विषय आफ्नो आफ्नो रोल छ नि, त्यो रोल र डिग्री अनुसार फरक के छ त्यो हामी त्यही अनुसारको काम कारबाही गर्छौँ।
बजाउँदै त फेरि तर आउँछ फेरि।
अनुसन्धानका क्रममा प्रहरीले यो पनि पुष्टि गरेको छ कि खेलाडीहरूले Western Union
प्रमोद दा।
मलाई त हात लगाएको।
money transfer, cyber money transfer लगायतबाट अन्तर्राष्ट्रिय प्रतियोगिता भएको समय यता पैसा पठाउने गरेका थिए र नेपाली खेलाडीहरूको अन्तर्राष्ट्रिय फिक्सरहरूसँग साँठगाँठ पनि छ।
यति रहर छ कि मलाई यो बजाउनु, तर मलाई चाहिँ आउँदैन कि हल्का हल्का रिदमहरू।
देशको टिमको प्रतिनिधि।